श्रीहं सञ्च सनत कुमार प्रभृतिं वीणाधरं नारदं निम्बादित्य गुरुञ्च द्वादश गुरुन् श्री श्रीनिवासादिकान् वन्दे सुन्दर भट्ट देशिक मुखान् वस्विन्दु संख्यायुतान् श्री व्यासाधरि मध्यगाश्च परत सर्वान् गुरुन् सादरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गङ्गा सिन्धु सरस्वती च यमुना कोका तथा कौशिकी कर्णाली कमला महेन्द्र तनया नारायणी बागमती काली बेत्रावती महासुर नदी ख्याता शिवा गण्डकी पुण्या पूर्ण जलै समुद्र सहिता कुर्वन्तु नो मङ्गलम्। विश्वामित्र पराशर उर्व भृगव व्यासादयो गौतम श्रीमान् अत्रिमरीचि कौस्तपुलः शक्ति वसिष्ठङ्गिरा शृङ्गी श्री सनकादि नारद भरद्वाजादयो कश्यप श्रीमद् कृष्ण पदाब्ज भृङ्गरसिका कुर्वन्तु नो मङ्गलम्। ब्रह्मा वेदपति शिव पशुपति सूर्यो ग्रहणं पति शक्रो देवपतिर्हविर्हुतपति स्कन्दश्च सेनापति विष्णु यज्ञपति यम पितृपति देवीपति ताम्पति सर्वे ते पतया सुमेरु सहिता कुर्वन्तु नो मङ्गलम्। सर्वे ते पतया सुमेरु सहिता कुर्वन्तु नो मङ्गलम्। समस्त आध्यात्मिक ऊर्जा दिने जति पनि परमात्माका ती अखण्ड तत्त्वहरू छन्, अविनाशी तत्त्वहरू छन्, तिनीहरूमा हार्दिक हार्दिक नमन गर्दै कसैको नाम नलिकन उपस्थित हुनुभएका आदरणीय गुरु जनहरू सबैमा हार्दिक हार्दिक नमन र उपस्थित हाम्रो कार्यक्रम सञ्चालक आदरणीय उज्जवल सर लगायत समस्त उपस्थित महानुभावहरूमा हार्दिक हार्दिक अभिवादन गर्दै मैले मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गरेँ। र अब समय धेरै अगाडि बढिसकेको छ। हामी श्रीमद् शिव महापुराणका अत्यन्तै पावन प्रसङ्गहरू लिएर सधैँ चाहिँ उपस्थित भइसकेका छौँ। शिव महापुराण जस्तो अत्यन्तै महान ग्रन्थ जसको जिम्मा मैले यो यहाँको कथा भन्ने जिम्मा मैले लिने त्यो धृष्टता गरेँ मैले। यो जिम्मा हजुरहरूले दिनुभयो मलाई चाहिँ केमा चाहिँ म अब सत्य र यथार्थलाई यहाँ अगाडि राख्दैछु आज निकै पछि भने। वास्तवमा मैले शिव पुराण भनेको एकपटक मात्रै भनेको थिएँ। यो सत्यलाई मैले स्वीकार्छु।
मैले पद्म पुराण भनेको 9-10 पटक भनिसकेको, त्यो आफूले फिसलेको पुराण। फेरि पद्म पुराण भनेको मैले लेखेर नेपाली भाषामा सारांशमा लेखेर प्रकाशित पनि भइसकेको त्यो पुराण थियो। त्यसले गर्दा मलाई पद्म पुराण भन्दाखेरि जति आनन्द आउँछ, जति त्यहाँ डुब्छु म, जति भिजेकी छु त्यसमा, त्यो डुबाई त्यो आनन्द सायदै यहाँबाट मैले अब आफूले डुबेर प्रस्तुत गर्दाखेरि जुन आफूलाई पनि आनन्द भएको हुन्छ र त्यसले चाहिँ श्रोताहरूलाई प्रभाव पारिराखेको हुन्छ, सायद त्यो प्रभाव यहाँदेखि नहोला कि भन्ने पनि मलाई लाग्छ। फेरि म केमा चाहिँ फेरि एकदम उत्सुक छु, केमा चाहिँ के कारणले चाहिँ म खुसी छु त यसप्रति भन्दाखेरि फेरि मलाई यो शिव तत्त्वमा, शिव भक्तिमा, शिवजीका अत्यन्तै पावन ती महिमाहरूमा डुब्ने अवसर चाहिँ यो कार्यक्रमले प्रदान गरेको छ। त्यसले गर्दाखेरि मैले हाम्रो आदरणीय उज्जवल सरले चाहिँ शिव पुराण भनौँ है भन्नु हुँदाखेरि मैले चाहिँ यो अवसर मिलो, मैले अध्ययन गर्ने अवसर मिलो भनेर चाहिँ म अत्यन्तै खुसी भएर यो कुरालाई मैले स्वीकार गरेँ हो। अब यो कथा भन्ने क्रममा केही हामीले त धेरै अध्ययन त शिवको विषयमा नगरेको हुनसक्छ। भागवतमा जति कुराहरू छन्, जति चर्चाहरू छन्, ती कुराहरू त हामीलाई लगभग थाहा हुन्छ। तर त्योभन्दा बाँकी केही प्रस्तुत गर्ने क्रममा कतै अप्ठ्यारो, कतै सुन्नेहरूलाई पनि गाह्रो भइराखेको छ कि भन्ने चाहिँ कता कता महसुस हुन्छ र त्यो कारणले मैले यी कुराहरूलाई यहाँ उल्लेख गरेँ। जे होस्, अब सकेसम्म चाहिँ मैले प्रयास चाहिँ गरेको छु यसलाई डुबेर पढ्ने, बुझेर पढ्ने र सकभर चाहिँ त्यही अनुसारले प्रस्तुत गर्ने जमर्को चाहिँ मैले गरेको छु। तैपनि काहीँ केही कमी कमजोरी अब भइहाले भने चाहिँ यहाँहरूले त्यही अनुसारले बुझेर सुधारेर सुनिदिनु होला भन्ने हार्दिक आग्रह, हार्दिक निवेदन पनि गर्दछु। र आदरणीय गुरुजनहरूसँग चाहिँ, आदरणीय दिल्ली गुरुसँग म विशेष चाहिँ के अनुरोध गर्दछु भने हजुरले चाहिँ मलाई सुझाव दिनुहोला भन्ने चाहिँ हार्दिक अनुरोध गर्दै अब म विषय प्रसङ्गमा अगाडि प्रवेश गर्दैछु। हामीले अस्तिका प्रसङ्गहरूमा चाहिँ सतीदेवीको प्रसङ्ग, सतीदेवीले रामचन्द्रको परीक्षा लिनुभएको प्रसङ्ग, अनि शिवजीले उहाँसँग अब सँगै साथमा बस्न नसकिने जुन भाव त्यहाँ लिनुहुन्छ, प्रकट त गर्नुहुन्न शाब्दिक रूपमा, तर पनि उहाँले भित्र त्यो निर्णय लिइसक्नु भएको हुन्छ र उहाँको इच्छाले के हुन्छ त अब भन्दा परिस्थिति त्यस्तै त्यस्तै सिर्जना हुँदै जान्छ र अन्तिममा कन्खलमा दक्ष प्रजापतिले गरेको यज्ञमा शिवजीलाई र सतीदेवीलाई नबोलाएको बहानामा सतीदेवीले चाहिँ धेरै ढिप्पी गरेर शिवजीले अनेक तरहले सम्झाउँदाखेरि पनि उनले उहाँको त्यो कुरालाई उपेक्षा गरेर चाहिँ माइती नगई नसक्ने, आफ्नो पिताजीले आयोजन गरेको त्यो यज्ञमा नगई नसक्ने निर्णय गरेर अगाडि उहाँ माइती जानुहुन्छ। अब नगई नसक्ने अवस्था बुझिसकेपछि शिवजीले पनि शिवगणहरूका साथमा सतीदेवीलाई पठाउनुहुन्छ। त्यो जाने बेलामा उनले शिवजीसँग एउटा कुरा चाहिँ स्पष्ट के गरेको देखिन्छ सतीदेवीले भने, म पिताजीलाई शिव तत्त्व भनेको, शिव नाम भनेको कति महत्त्वपूर्ण कुरा छ। जहाँ शिवको नाम लिन्छ त्यहाँ चाहिँ पूजाहरू पनि सफल हुन्छ। त्यो मात्रै नभएर चाहिँ सम्पूर्ण तीर्थहरू चाहिँ शिवजीको नामद्वारा पवित्र भएका छन् भने यस्तो सुन्दैमा बोल्दैमा नाम लिँदैमा पवित्र हुने शिव तत्त्वलाई, शिवजीलाई चाहिँ निन्दा गरेर, अपमानित गरेर, नबोलाएर, स्थान नदिएर उहाँको यज्ञ सफल हुँदैन। किन यस्तो गर्दै हुनुहुन्छ? यो सम्झाउन जान्छु म, मेरा पिताजीलाई सम्झाउन जान्छु भनेर भन्नुहुन्छ शिवजीसँग। र सम्झाउँछु म उहाँलाई, बुझाउँछु, कारण बुझ्छु यस भनेर उहाँले भन्नुहुन्छ र यसरी जानुहुन्छ। शिवगणहरूले पुर्याउनुहुन्छ। पुगिसकेपछि उहाँले सबैलाई भेटघाट गर्दै जाने क्रममा चाहिँ आमालाई भेट्नुहुन्छ, आमा पनि सतीदेवीलाई देखेर खुसी हुनुहुन्छ। कतै चाहिँ व्यवस्था गरेका प्रसङ्गहरू पनि आउँछन्, कतै खुसी भएका प्रसङ्गहरू आउँछन्। यी प्रसङ्गहरू किन फरक भए भन्दाखेरि चाहिँ यहाँ कुन कल्पको कुरा कहाँ उल्लेख गरिएको हुन्छ, कुन कल्पको कुरा कहाँ उल्लेख गरिएको हुन्छ र मात्रै फरक परेका हुन्। फेरि हामीलाई यी शास्त्र श्रवण गर्दै जाँदाखेरि काहीँ कतै यी प्रसङ्गहरू थोरै ठाउँ ठाउँमा बाजिएका कारणले चाहिँ आशंका पैदा गर्यो भने त्यसमा रस आउँदैन अनि हामीले ग्रहण गर्न सक्दैनौँ त्यसलाई। त्यही भएर चाहिँ बारम्बार मैले चाहिँ त्यो कल्पभेदको कुरा चाहिँ जोडेर यहाँहरूलाई यो निवेदन गर्ने गरेको छु र यहाँ पनि मैले जोडेँ। अब यसरी चाहिँ सतीदेवी माइतीमा पुगेर आमाबाट सम्मानित हुनुभएको छ, दिदीबहिनीहरूबाट पनि सम्मानित नै हुनुभएको छ। यही क्रमले उता यज्ञमा कर्ता बनेर बस्नुभएका आफ्ना पिताजीलाई भेट्न भनेर सती त्यहाँ पुग्नुहुन्छ। त्यतिखेर सतीलाई चाहिँ धेरै कुरा भन्न मन लागिराखेको हुन्छ आफ्नो पिताजीलाई गएर, जे जस्तै भए पनि आफ्नो पिता हो, उहाँले पिताजीलाई दण्डवत गर्नुहुन्छ। तर यो देख्दाखेरि पिताले चाहिँ ए छोरी आइस भनेर खुसी व्यक्त गर्नुपर्ने ठाउँमा त किन आइस नबोलाइकन यो यज्ञमा, तँलाई कसले बोलाएको थियो भन्ने ढङ्गका चाहिँ व्यवहारहरू उनले देखाउँछ। त्यसपछि अब किन हजुरले चाहिँ यसरी बुझ्नु भएन, किन शिव निन्दा गर्नुभयो, किन यस्तो ज्वाइँ छोरी ज्वाइँ नबोलाइकन कुनै पनि यज्ञ सफल हुँदैन भन्ने अर्को तर्क उहाँले पेश गर्नुभएको छ यहाँ आफ्नो पिताजी समक्ष पुगेर। हे पिताजी, कुनै पनि घरको यज्ञ छोरी ज्वाइँलाई नबोलाइकन सफल हुँदैन, त्यहाँ उपस्थित नगराइकन सफल हुँदैन भनिएको कुरा थाहा हुँदा हुँदै आज तपाईँलाई किन यस्तो भयो, किन यो विनाशकाले विपरीत बुद्धि भन्छन्, तपाईँको पनि बुद्धि भ्रष्ट हुँदैछ पिताजी, यस्तो किन गर्नुभयो? समस्त देवी देवताहरूलाई बोलाउनु भएको छ अनि आफ्नो ज्वाइँलाई बोलाउनु पर्दैन, छोरीलाई बोलाउनु पर्दैन भनेर उहाँले भन्दाखेरि अब त्यही हो, दक्ष प्रजापतिले शिवजीलाई अत्यन्तै निन्दित तरिकाले फेरि पनि गाली गर्छन्। पहिले पनि गरेकै हुन् सतीले, त्यो कुरा सुनेकै हुन् पहिले पनि। तर पनि यहाँ उनले सतीदेवीले चाहिँ शिवजीको स्थान पनि छैन, शिवजीको भाग पनि छैन, सारा देवी देवताहरूलाई भाग लगाएको छ, स्थान दिएको छ, तर शिवजीलाई त्यो स्थान पनि दिएको छैन। किन हजुर यति मूर्ख भएर चाहिँ शिवजीको अनादर गर्दै हुनुहुन्छ? यसबाट त हजुरको यज्ञ त सफल हुँदैन नि। यत्रा धेरै ब्राह्मणहरू यहाँ उपस्थित भएका छन्, के ती कुनै पनि ब्राह्मणले हजुरलाई यस्तो सल्लाह दिएनन्, सुझाव दिएनन्? तिनीहरू पनि हजुर जस्तै मूर्ख भए सबैजना। अगाडि के हुँदैछ त्यो आफ्नो भविष्यलाई हजुरले विचार गर्नुभएको छ भनेर। अब यहाँ त तपाईँले बोलाएका यी महानुभावहरूलाई हेर्छु म, यहाँ ब्रह्माजी पनि छन्, विष्णुजी पनि छन्, इन्द्रादि देवी देवताहरू पनि छन्, अनि त्यहाँ विभिन्न किसिमका ऋतिजहरू छन्, ब्राह्मणहरू छन्, मुनीश्वरहरू छन्। ती सबैको बुद्धि चाहिँ हजुरको सँगसँगै किन नष्ट भयो, किन भ्रष्ट भयो भनेर सती देवीले सबैका सामने, अब त्यहाँ जो जो साथमा नजिकै थिए दक्षका आसपासमा, ती सबैले सुन्ने गरी यसरी अलिकति भित्र अब असन्तुष्टि भएको बेलामा कडा स्वरमा नै निस्किन्छ मान्छेको त्यो शब्दहरू पनि। यसरी सतीदेवीको त्यो प्रस्तुति देखेर चाहिँ दक्ष प्रजापतिले चाहिँ आफू र आफ्ना ती अभ्यागतहरू जो जति निमन्त्रणा दिएर आएका पाहुनाहरू थिए ती सबैहरूको चाहिँ निन्दा भएको अथवा अपमान भएको महसुस गर्दै उनले चाहिँ एकदम कठोर शब्दमा भन्दछन् कि तैँले यहाँ जुन किसिमको प्रलाप गर्दैछस् नि, यो कुराले चाहिँ के सिद्ध गर्दछ त भन्दाखेरि तेरो बुद्धि चाहिँ नष्ट भयो, तँ चाहिँ विक्षिप्त भइस्, पागल जस्तै भइसकेकी छस् त भन्ने कुरा चाहिँ प्रश्न हुन्छ। यो कुलीन स्त्रीहरूले बोल्ने किसिमको कुराहरू तैँले बोल्दै छैनस्, तेरो बुद्धि पनि नष्ट भएछ, भ्रष्ट भएछ। म यस्तो सोच्दैछु कि तिमीहरूको न कुनै मलाई तिमीहरूलाई न मैले न कुनै बोलाउनको लागि इच्छा गरेँ। किन त इच्छा गरिन भन्दाखेरि यो उद्दण्ड स्वभाव, शास्त्र ज्ञान रहित, मूढमती, अशिष्ट सङ्गत पनि त्यस्तै त्यस्तै भएको, यी शिष्ट गुण भएका जुन कुलीन वर्गहरू छन् तिनीहरूको स्वभावमा उसलाई मैले साथमा बस्नेको अधिकार पनि खोसिसकेको छु, दिएको छुइनँ भने मलाई त यति आश्चर्य लाग्दैछ कि त किन मैले नबोलाउँदा पनि यहाँ आइस। हेर्नु है, अब सम्पूर्ण ती अतिथिगणहरूको अगाडि चाहिँ सती देवीलाई यस्तो तरिकाले उनका पिताले भन्दैछन्। आफ्नै पिताको मुखदेखि यसरी आफ्नो भन्दा पनि पतिको निन्दा सुनिसकेपछि चाहिँ सती अरू उत्तेजित हुन्छन्, अरू उनमा रोष बढेर आउँछ र त्यसपछि उनले के सोच्न थालिन् भने यता शिवजीले मलाई नजाऊ भनेर सुझाव दिनुभएको थियो, त्यो सुझाव मैले मान्नु पर्थ्यो किनभने त्यो सुझाव उपयुक्त थियो। तिमी त्यहाँ पुगेर अपमानित हुन्छौ है, आफ्नो सम्मान गुमेपछि मानिसलाई बाँच्न गाह्रो हुन्छ है भनेर भन्नुभएको थियो शिवजीले। तर म आएँ, अब मैले के गर्नुपर्छ? अब मैले फर्केर जाँदाखेरि पनि मेरो पतिलाई कुन मुखले यो विषयमा, यो परिस्थितिको विषयमा जानकारी दिउँ भन्ने उनले सोचेर चाहिँ त्यसपछि फेरि एकदमै उच्च स्वरमा उनले के भनिन् भने, यो निन्दति महादेवम निन्द्यमानं शृणोति वा ताबुवौ नरकम यातौ यावत् चन्द्र दिवाकरौ भनेर उनले भनिन् कि दुवै महादेवको निन्दा गर्नेवाला र त्यो निन्दालाई सुन्नेवाला व्यक्तिहरू चाहिँ अनन्तकालसम्म चाहिँ नरक भोग गर्नेछन् भन्ने शास्त्रको वचन छ। त्यसैले त्यो शास्त्रले यहाँसम्म भन्दैछ कि शिव निन्दकको चाहिँ जिब्रो नै काटिदिनु पर्छ भनेर पनि शास्त्रले भनेको छ। भनेपछि अब के हुँदैछ त भन्दाखेरि तपाईँहरू सबैजना चाहिँ नरक जाने बाटो बनाउँदै हुनुहुन्छ। आफ्नै कारणले आफै जानी जानी नरकको यात्रा गर्दै हुनुहुन्छ भने, नरक जान चाहनुहुन्छ भने मेरो के लाग्छ र? तर एक दिन तपाईँहरूलाई पश्चाताप चाहिँ हुनेछ भनेर चेतावनी दिँदै सतीले अगाडि भन्नुहुन्छ, तात तम निन्दकः शम्भो पश्चातापं गमिष्यसि इह भुक्त्वा महादुःखमन्ते यास्यसि यातनाम्। हे पिताजी, शिवजीको निन्दा गरेका कारणले तपाईँले सामान्य होइन, एकदमै यति ठुलो तपाईँलाई पश्चाताप लाग्ने छ कि त्यो पश्चातापबाट तपाईँ बच्न सक्नुहुन्न र त्यसको दण्ड स्वरूप यो परिस्थिति सिर्जना गरेर शिव निन्दा गरेर यति ठुलो अपराध गरेको दण्ड स्वरूप चाहिँ तपाईँले आफ्नो जीवनकालमा यति ठुलो दुःख भोग्नुपर्छ कि जीवनभरि दुःख पनि भोग्नुपर्छ र मरणपछि चाहिँ नरकको यातना पनि सहन गर्नु पर्दछ भनेर क्रोधले पुरै काम्दै काप्दै काम्दै काम्दै भनौँ सतीदेवीले यसो भनिन् र तपाईँद्वारा सिर्जना भएको मेरो यो शरीर अब राख्नुभन्दा चाहिँ यसलाई त्याग्नु उचित ठाने मैले, किनभने पिताजी यति अपराधी प्रवृत्तिको हुनुहुन्छ भने त्यही चाहिँ केमिकल, त्यही रस, त्यही गुण मेरो यो शरीरमा पनि आएको छ भनेपछि यो शरीरलाई मैले राख्न हुँदैन अब भनेर चाहिँ उनले त्यहाँबाट आफ्नो शरीरलाई जलाएर प्राण त्याग गर्ने प्रयास गर्दै त्यसपछि उनी चाहिँ त्यो यज्ञशालामा उपस्थित समस्त देवी देवताहरू, मुनिजनहरू, ऋषिहरू सबैलाई चेतावनी दिँदै अगाडि फेरि अरू भन्छन्, हे सुराः मुनय सर्वे यूयं शृणोत मदवचः सर्वथानुचितं कर्म युष्माकं दुष्टचेतसाम्। ए शिवनिन्दक दक्षको यज्ञमा तपाईहरू उपस्थित हुनुभएको छ, यो सर्वथा अनुचित छ, यो पापमय छ। तपाईहरूले यो निन्दित कर्ममा सहभागी हुनुभएको कारणले तपाईहरू पनि यसबाट आर्जन हुने चाहिँ त्यो दण्ड, त्यो सजाय भोग्नका लागि तयार भएर रहनुहोस्, यसमा फरक पर्नेवाला छैन भनेर अरू सबैलाई पनि सतीदेवीले भनिसकेर त्यसपछि आफूले चाहिँ तुरुन्तै यज्ञ कुण्डमा हाम फालेर आफ्नो देहलाई यसरी जलाएर सतीदेवीले आत्मदाह गर्नुहुन्छ। त्यो बेलामा अब यसै पनि हाहाकार मच्चिने नै भयो, हाहाकार मच्चिन्छ। जे होस्, अब यो प्रसङ्गसँगै यहाँनिर के छ त भन्दाखेरि विशेष गरी नरकको कुरा छ नि, नरक भोग्नुपर्छ भनेर आएको कुरा। अब तपाईँ हामीले अहिलेसम्म कोही पनि नरक देखेर त आएको छैन नि भन्ने कुराहरू चाहिँ हाम्रो सामान्यतया निस्किने गर्छन्, प्राय प्राय निस्किने गर्छन्। मानिसलाई गाह्रो कहाँ हुँदो रहेछ भन्दाखेरि नरकका कुरा सुनिसकेपछि गाह्रो हुने, त्यो गाह्रो भएर त्यो छैन भनेर मानिदिँदाखेरि अलिकति राहत मिल्छ। स्वर्गको विषयमा विश्वास अलि बढी हुन्छ होइन, किनभने त्यहाँ चाहिँ त्यो सुख दिनेवाला हो नि त स्वर्ग भनेको। त्यही भएर स्वर्गमा बास होस्, कसैको मृत्यु भइहाल्यो भने पनि वैकुण्ठ वासको कामना गरिएको हुन्छ, स्वर्गवासको कामना गरिएको हुन्छ। त्यहाँ त्यो स्वर्गलाई चाहिँ अलिक मानेको देखियो। तर सँगसँगै फेरि के मानिँदैन त भन्दाखेरि नरकको कुरा मान्नलाई सबैलाई भनेको होइन यो कुरा, तर धेरै जसोलाई, प्राय जसोलाई चाहिँ गाह्रो हुन्छ। किन भन्दा आफ्ना कर्मै त्यस्ता खालका छन्, त्यसले भय दिने भयो, बरु त्यसलाई चाहिँ परपञ्चायो भने ढुक्क हुन्छ भन्ने कुरा। तर यहाँनिर कुनै कुनै ठाउँमा कस्तो लाग्छ भने यी सबै कुरा अहिलेलाई थाँती राखौँ। यहाँ म समग्रमा चाहिँ हाम्रो देश विदेशमा अहिले तत्कालमा भइराखेका, घटिराखेका हत्या, हिंसा र बलात्कारका घटनाहरूलाई हेर्दा लाग्छ त्यहाँ, त्यसपछि त्यहाँका परिणामहरू, जसले त्यहाँ गल्ती गरिराखेको छ, जसले हत्या गरिराखेको छ, अपराध गरिराखेको छ, एउटा मात्रै होइन, दुईटा मात्रै होइन, त्यसले कति हत्या गर्छ, कति अपराध गर्छ, कति चोरी गर्छ, कति डकैती गर्छ, कति के के गर्छ, अब उसले उथल पुथल गराइराखेको हुन्छ त्यो समाजलाई। तर के छ त भन्दाखेरि यहाँ जातिको नाममा, पार्टीको नाममा, आफ्नो आफ्नो सिद्धान्तवादको नाममा ती व्यक्तिहरू, त्यस्ता अपराधीहरू संरक्षित भइराखेका छन् र दण्ड सजाय पाइराखेका छैनन्। जस्तै निर्मला हत्याकाण्डले त्यति ठुलो तरङ्ग ल्यायो, तैपनि के भयो त भन्दाखेरि आजसम्म के त्यो नसकिने कुरा हो होइन? त्यो निर्मलाको हत्यारा पत्ता लगाउन नसकिने कुरा हो, तर पनि दण्ड दिएको छैन, तर पनि उसले सजाय पाएको छैन भनेपछि के अब त्यस्ताहरूका लागि चाहिँ ईश्वर चाहिँ मूक दर्शक बनेर बस्छन् होला त? उनले त्यस्ताको लागि चाहिँ एउटा ठाउँ तयार पारेका हुँदैनन् होला, दण्ड दिने, सजाय दिने, सजाय भोगाउने ठाउँ तयार पारेका हुँदैनन् होला? एकचोटि कल्पना गरौँ, त्यस्ता व्यक्तिहरू आफ्ना घर परिवारका सदस्यहरूमाथि कुनै व्यक्तिले त्यही खालको अपराध गरोस् त हामीलाई कस्तो हुन्छ? कस्तो सजायको माग गर्छौँ हामी? पीडा त एउटै हो नि जसलाई भए पनि। त्यसैले अवश्य पनि यी कुराहरूलाई मध्यनजर राख्दाखेरि नरक हुन्छ, त्यसै चाहिँ भनिएको होइन। अब अर्को कुरा भनेको कर्म, त्यो नरकलाई छोडिदिउँ अरे माने, ती छोडिदिउँ, हाम्रै देश हाम्रै आसपासमा हेर्ने गरौँ। यहाँ भागवतमा चाहिँ नरक कहाँ हुन्छ भनेर सोध्नु हुँदाखेरि चाहिँ नरक माथिको नरकको छाया चाहिँ यो पृथ्वीमा छ, कहाँ छ त भन्दाखेरि दक्षिण समुद्रको माथि छ, दक्षिणपट्टि भनेर भनिएको कुरालाई मध्यनजर राख्दाखेरि हामीले कहाँ भेट्छौँ त भन्दाखेरि सुडान आदि दक्षिण अफ्रिकी मुलुकहरूलाई हेरौँ, त्यहाँको त्यो वातावरण, त्यहाँको ती मानिसहरूको ती चेहराहरूलाई हेरौँ, तिनीहरूको व्यवहारहरूलाई हेरौँ, त्यहाँको संस्कारलाई हेरौँ, अनि त्यहाँको रोगलाई हेरौँ, त्यहाँको शोकलाई हेरौँ, त्यहाँको अव्यवस्थित त्यो समाजलाई हेरौँ। अनि अधिकांश त्यहाँका व्यक्तिहरूमा लाग्ने त्यो रोगलाई हेरौँ, त्यो भोकलाई हेरौँ, पक्कै पनि होइन, पक्कै पनि परमात्माले गल्ती गरिसकेपछि सजाय दिने ठाउँहरू अनेक छन्। कतिका कस्ता कस्ता सेन्सिटिभ अङ्गहरू चाहिँ क्यान्सर भएर तिनीहरू त्यो असह्य पीडामा छटपटाइराखेका छन्। कारण के त? लो अर्को नरक नहोला अरे। हामी कहिलेकाहीँ इन्डिया भारतवर्षमा विभिन्न मेलाहरूमा जाँदाखेरि, जस्तै कुम्भ मेलाहरू लागेको बेलामा त्यहाँ जाँदाखेरि हजारौँको सङ्ख्यामा चाहिँ त्यस्ता अपाङ्ग भएका के शरीरमा कोड निस्केर सम्पूर्ण हात औँलाहरू झरिसकेका, शरीरको कुनै पनि अङ्ग बाँकी नरहेको, सम्पूर्ण शरीर पाकिसकेको, अब त उनीहरूले कसैले दिएको चिजहरू समातेर खान पनि सक्दैनन् बिचरा। त्यो स्थितिमा, त्यो बगरमा होइन, त्यो धुप, त्यो घामको त्यति धेरै चर्का घाममा बगरमा बालुवामाथि तिनीहरूलाई सुताइएको छ बिचरा। त्यो अवस्थामा कति देखिन्छन् के, किन होला त्यो? त्यो हुँदाखेरि छ ईश्वरले यो तयार गर्नुपर्छ नरक। त्यसैले या सतीदेवीले तिमीहरू नरक जान्छौ है, नरक जान्छौ है भन्दै गर्दाखेरि चाहिँ मलाई नरकको विषयमा अलिकति भन्न मन लाग्यो, मैले थपेको विषय हो या नभए पनि। अब मैले यो कुरालाई छोडेर प्रसङ्गमा अगाडि आएँ। यी सबैलाई यसरी चेतावनी दिएर सतीदेवीले यज्ञकुण्डमा हाम फालिसकेपछि के हुन्छ त भन्दा सतीदेवीलाई पुर्याउन गएका शिवगणहरू त्यहाँ छन्, उनीहरूलाई असह्य हुन्छ। अब के चाहिँ समाचार लिएर जाने शिवजीको अगाडि? माताजीले हाम फाल्नुभयो, माताजीले देह त्याग गर्नुभयो, शिवजीले यो कुरालाई सहन गर्न सक्नुहुन्न, जे जस्तो भए पनि यिनीहरूका गल्तीका कारणले चाहिँ सती माताले यसरी देह त्याग गर्नुभएको छ भन्ने कुरा उनीहरूले त देखे नि त प्रत्यक्ष। त्यही कारणले त्यहाँ चाहिँ जति पनि दक्षका समर्थकहरू थिए तिनीहरूसँग उनीहरू युद्ध गर्न थाले। युद्ध गर्दै गए, तर त्यतिखेरै भृगु चाहिँ त्यो यज्ञाचार्यको अथवा यज्ञको सम्पूर्ण जिम्मेवारी, सुरक्षाको जिम्मेवारी चाहिँ भृगुले लिएका कारणले उनले के गरे त भन्दाखेरि हतार हतार त्यहाँबाट चाहिँ उनले हवन गरेर, यज्ञमा हवन गरेर रिभु आदि नाम गरेका चाहिँ अपराजित, उनीहरूसँग भनेको शिवगणहरूसँग पराजित हुन नसक्ने असङ्ख्य असङ्ख्य यस्ता उनीहरूसँग लड्ने भिड्ने चाहिँ योद्धाहरू तयार पारे। त्यहीँबाट त्यो मन्त्र उच्चारण गरेर यज्ञमा आहुति दिएर त्यहीँबाट त्यसरी त्यस्ता शक्तिशाली यता अन्य शक्ति चाहिँ उनले त्यहाँबाट सिर्जना गरिसकेपछि त्यो भिडन्तमा चाहिँ शिवगणहरू चाहिँ हार्न पुगे। उनीहरू हारिसकेपछि के भयो त भन्दाखेरि उनीहरूले फर्केर गएर सम्पूर्ण कुराहरू चाहिँ शिवजीलाई बताइदिए, यस्तो यस्तो भयो भनेर सबै त्यहाँ भएका सम्पूर्ण कुराहरूलाई उनले त्यसरी उहाँ गएर सुनाइसकेपछि त्यतिखेरै अब के हुन्छ त यता भन्दाखेरि सबैलाई डर चाहिँ के लागिराखेको हुन्छ भने शिवजीका गणहरू चाहिँ हारेर त्यहाँदेखि फर्केर गए पनि यो कुरा सुनिसकेपछि अब शिवजीले सहन गर्न सक्नुहुन्न है। अब त्यो त सबैलाई पक्का छ नि, अब आँधी हुरी आउनेछ, यो यज्ञ बिचैमा विचलित हुनेछ, यज्ञ पूर्ण गर्न नसकिने अवस्था आउनेछ भनेर त सबैलाई अब के भयो त भन्दाखेरि डर भयो। त्यसपछि के भए त भन्दाखेरि कोही चाहिँ अब भाग्नुपर्छ होला, जसरी भए पनि यो शरीर त जोगाउनु पर्छ भन्ने पक्षमा पनि भयो। त्यही समयमा चाहिँ त्यहाँ वाद विवाद हुनु सुरु भयो। त्यस्तो अब सतीले त्यहाँ हाम फालिसकेपछि त यो हुने नै भयो। अघिदेखि दधीची ऋषिले के भनेका थिए पहिल्यैदेखि भने, तिमीले खोइ शिवजीलाई बोलाएको, शिवजीको स्थान खोइ, तिम्रो यज्ञ पूर्ण हुँदैन है, मैले चेतावनी दिएको छु, विचार गर, अझै होस गर, अझै पनि समय छ, तिमीले बोलाऊ शिवजीलाई, शिवजीलाई सम्मान देऊ भनेर दधीचीले अगाडिदेखि पनि भनिरहेका थिए। उनले अगाडि आएर फेरि भन्छन्, मैले त पहिले भनेको हो नि तिमीलाई, तिमीले सुन्यौ र? अब दधीचीले मात्रै भन्दै थिए भने यहाँ त अरू पनि थपिन थाले फेरि, तिमीले यति कुरा त बुझ्नु पर्थ्यो नि, अब के हुँदैछ यहाँ, त्यसै छोड्छन् शिवजीले भनेर सबैजनाले यसरी गाली गर्न थाले, भर्सना गर्न थाले। त्यही बेलामा चाहिँ के भयो त भन्दाखेरि आकाशवाणी हुन्छ। फेरि आकाशवाणीले के भन्छ त भन्दाखेरि, हे दक्ष, अत्यन्तै निन्दनीय कर्म तिमीबाट भएको छ र अब यसको परिणाम स्वरूप चाहिँ तिमीले अत्यन्तै दुःख, आकाशवाणीले उनको भर्सना गर्दै भनेको थियो कि रे रे दक्ष दुराचार दम्बाचार परायण किम कृतम ते महामूढ कर्म चानर्थकारकम भनेर यसरी भनेको थियो। हे विवेकहीन दक्ष, यस्तो अनर्थ कर्म तिमीदेखि कसरी भयो? अब तिम्रै देहदेखि प्राप्त भएकी सती देवीले तिम्रै अगाडि देह त्याग गरिसकेकी छन्, उनले त्यस्तो देह त्याग गर्नु पर्यो, तिम्रा कारणले गर्नु पर्यो। अब के भयो त भन्दाखेरि यहाँ हत्याको अपराध लाग्यो नि। त्यो परिस्थिति सिर्जना हुँदाखेरि ऊ कसरी बाँच्ला भनेर पिता माताले त आफ्ना सन्तानहरूलाई त सुरक्षा दिनुपर्ने ठाउँमा चाहिँ आत्महत्या गर्ने सम्मको परिस्थिति सिर्जना तिमीबाट हुँदैछ र त्यो गर्नु परिसकेको छ भनेपछि योभन्दा ठुलो आश्चर्यको कुरा अर्को के हुन सक्छ र? योभन्दा ठुलो मूर्खताको कुरा अरू के हुन सक्छ र? फेरि अर्को आश्चर्य यो छ, यो आकाशवाणीले भनेको कुरा है कि महर्षि दधीचीले तिमीलाई यी सबै कुराको जानकारी दिँदा दिँदै पनि तिम्रो मुडमा कुनै पनि परिवर्तन आएन, अब तिमीमा त्यो होस आएन। तिमी त्यतिखेर आफूलाई चाहिँ ब्रह्मपुत्र हुँ भन्ने अहङ्कारले तिमीले शिव र सतीको पूजा गरेनौ। अब शिव शक्ति को हुन् त भन्दाखेरि भन्नै पर्दैन, यी त आराध्य देव हुन्। सती भवौ नार्चितौ हि किमिदं ज्ञान दुर्बल ब्रह्मपुत्र इति वृथा गर्वितोऽसि विमोहित भनेर आफ्ना घरमा आएकी आफ्नी छोरीलाई पनि तिमीले आदर गर्न सक्यौ न। त्यसैले ए मूर्ख, तिमीले ती पुत्रीको अपमान गर्यौ, जसको पूजन गर्नुपर्ने ठाउँमा अपमान गर्यौ। त्यसैले तिमीलाई अब यो कुराको ज्ञात छैन कि शिव एवं जगद्धाता सर्वविद्यापति प्रभु आदि विद्याधर स्वामी सर्वमङ्गल मङ्गल भनेर यहाँ त्यो आकाशवाणीले भन्दैछ कि भगवान शिव नै सबैका स्वामी हुन्, परात्पर परमेश्वर हुन्, उहाँ नै सम्पूर्ण देवी देवताहरूले सेवा गरेका सेव्य व्यक्ति हुन्। जीव मात्रको कल्याण गर्नेवाला कल्याणकारी शिव हुन्। सबै साधनहरूले, सम्पूर्ण साधकहरूले चाहिँ उनैको साधना गर्छन्, उनैको तपस्या गर्छन्, उनैको ध्यान गर्छन्, उनैको जप गर्छन्, तप गर्छन्, पाठ पूजा गर्छन्, तीर्थाटन गर्छन्। भगवान शिवलाई दर्शन गर्नको लागि भने तिमीले यो के गर्दैछौ? त्यसैले यसको परिणाम चाहिँ राम्रो निस्किने छैन, तिम्रो चाहिँ यज्ञ पनि नष्ट हुनेछ र माता पिताको सत्कार, यी त जगतका माता पिता भयो नि, तिम्रा पो छोरी ज्वाइँ भयो त, तर ती तिम्रा छोरी ज्वाइँ चाहिँ जगतका त पिता माता हुन्। यी जगतकै पिता माताको सत्कार नगरेका कारणले अब तिम्रो कुनै पनि इच्छा पूर्ण हुने छैन भनेर आकाशवाणीले भनिसकेपछि अब यहाँ अगाडि धेरै धेरै अरू भनेको छ।
तिम्रो यो क्रोधले गर्दाखेरि सम्पूर्ण देवताहरूले पनि कसैले पनि तिमीलाई बचाउन सक्दैनन्, तिम्रो सहायता गर्न सक्दैनन्। शिवजीको क्रोध अग्निमा सबै जलेर भस्म भएर जानेछन् र त्यसमा पनि कोही कति के बच्छन्, तिनीहरू सबै चाहिँ यज्ञलाई छोडेर जानेछन् है भनेर आकाशवाणी भयो। यो आकाशवाणी सबैले सुने, उनले मात्रै होइन। यो आकाशवाणी सुनिसकेपछि सबै देवी देवताहरू, त्यहाँ उपस्थित भएका ब्राह्मणहरू, महर्षिहरू सबै भयभीत भएर उनीहरू चाहिँ अब जसरी भए पनि आफ्नो जीवन रक्षा गर्नुपर्छ भनेर भागदौड गर्न लागे। यता यी रिभुहरूको उत्पातदेखि बचेका जति पनि शिवगणहरूले गएर त्यो घटनालाई उहाँ सुनाउँछन्। त्यसपछि दक्षले चाहिँ के गर्छन् त भन्दाखेरि यसरी आमन्त्रण नगरिकन, निमन्त्रणा नदिकन पनि आएकी सतीलाई यसरी उपस्थित गरेको देखेर उपस्थित देवता, त्यहाँ भएका ऋतिजहरू सबैले मौन दर्शक भएको देखेर त्यो कुरा पनि यहाँ उल्लेख गरेको पाइन्छ कि त्यो आकाशवाणीले। त्यसपछि के भएछ त यहाँ अगाडि भन्दाखेरि ब्रह्माजीले त यो प्रसङ्ग त नारदजीलाई सुनाउँदै हुनुहुन्छ र नारदजीलाई उहाँले भन्नुहुन्छ। त्यसपछि शिवजीले त्यो वास्तविकतालाई जानिसकेपछि चाहिँ उहाँले के गर्नुभयो अरे भन्दाखेरि यसको विषयमा अरू सम्पूर्ण जानकारी पाउनको लागि नारदजीको स्मरण गर्नुभयो। त्यसपछि तिमी त्यहाँ पुग्यौ, त्यहाँ पुगेर शिवजीलाई सबै घटना सुनायौ। अब तिमीबाट चाहिँ शिवजीले त्यहाँको घटना सुनिसकेपछि शिवजीको क्रोधले सीमा नाग्यो र त्यसपछि आफ्नो शिरबाट एउटा जटा निकाल्नु भएको थियो, तर त्यो एउटा जटा चाहिँ दुई भाग भयो र त्यो एक भागदेखि एकदमै विशाल भयङ्कर आकारवाला एकदम पराक्रमी वीरभद्र प्रकट भयो भने दोस्रो जटाबाट चाहिँ महाकाली प्रकट भइन्। र यसरी वीरभद्र र महाकालीका आफ्ना आफ्ना गणहरू छन्, आफ्ना आफ्ना सेनाहरू छन्, ती सबैलाई लिएर चाहिँ उनीहरू दक्ष प्रजापतिको यज्ञलाई ध्वस्त पार्ने शिवजीबाट आदेश पाइसकेपछि उनीहरू त्यतातिर जान्छन् र त्यहाँ दक्षको सहायताका लागि त्यहाँ रहेका देवताहरू जो जति थिए, गन्धर्वहरू थिए, यक्ष, अन्य कोही पनि कसैलाई पनि उनीहरूले कुनै पनि करुणा नदेखाइकन नष्ट गर्नको लागि शिवजीबाट आदेश पाएका हुन्छन्। र त्यसपछि ब्रह्मा, विष्णु, इन्द्र आदि सबै जो जतिसँग तिमीहरूले युद्ध गर्न पर्छ उनीहरूसँग पनि फेरि पछि नहट्नु भनेर शिवजीले भन्नुभएको हुन्छ। तत्रास्तो विष्णुर्ब्रह्मा वा शचीशो वा यमोपि वा अपि च दैवतान् सर्वान् पातयस्व प्रयत्नतः भनेर यसरी कसैलाई पनि नछोड्नु भनेर भनिसकेपछि त्यही ढङ्गले उनीहरू त्यहाँ पुग्छन्। त्यहाँ पुग्नुभन्दा अगाडि नै, उनीहरू जानुभन्दा अगाडि नै त्यहाँ चाहिँ विभिन्न किसिमका अपशकुनहरू देखिन्छन्, धरती कम्पन हुन लाग्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि दुई पहरमै आकाशमा तारा देखियो भनेपछि यो चाहिँ नराम्रो कुरा हो। दिउँसै आकाशमा तारा देखिनु भनेको राम्रो कुरा भएन। त्यस्तै अब कहिलेकाहीँ हामीले पनि महसुस गर्छौँ नि, कुनै कुनै दिन चाहिँ यति सुशोभित हुन्छ, कति मनोरम आनन्द दिने दिन कुनै दिन हुन्छ भने कुनै दिन चाहिँ दिक्क लाग्दो, बोर लाग्दो, आजको दिन कसरी जान्छ भने जस्तो भित्र कता कता त्यत्तिकै भय पैदा गर्ने, बिना कारण भय पैदा गर्ने त्यस्ता खालका दिनहरू पनि हामी देख्छौँ नि। हो त्यस्तै यहाँ पनि त्यो चारै दिशाहरूमा एक किसिमको मलिनता, एक किसिमको भय, त्रास चाहिँ प्रकृति पनि डराइराखेको हुँदो रहेछ। अब केही उत्पात हुनेवाला छ भनेर प्रकृतिलाई पनि थाहा हुन्छ। अनि त्यस्तो भयो, आकाश पनि अर्कै किसिमको भएर आयो।
अनि स्यालहरू दिउँसै कराउन थाल्छन् भनेर भनिन्छ। त्यस्तै त्यस्तै अपशकुनहरू हुन थाल्यो। सूर्यमण्डलमा पनि त्यो के भन्छ सावा लाग्छ भन्छन् क्या कहिलेकाहीँ। हामीलाई थाहा छ है सबैजनालाई सूर्यमा सावा लाग्ने। सूर्यको वरिपरि घेरा लागेको हुन्छ, कहिलेकाहीँ देखिन्छ त्यसलाई सावा भनिन्छ। र त्यो चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण देवी देवताहरू चाहिँ सूर्यको पासमा गएर त्यहाँ छलफल गर्दैछन् है, विशेष केही ठुलो घटना हुनेवाला छ अब भन्ने सङ्केत त्यसबाट मिल्छ भन्ने कुराहरू मैले सुनेको थिएँ पहिले नै। अब सायद अब यो के कति साँचो हो अनि शास्त्रमा भेटेको कुरा चाहिँ होइन, तर अब त्यस्तो पनि देखा पर्यो भनेर यहाँ भनिएको छ। र यस्ता तरिकाले यी सम्पूर्ण सूचनाहरू, यी भावी विनाशका सूचनाहरू आइराखेका थिए। त्यही समयमा फेरि अर्को आकाशवाणी भयो। दिग्जन्म तव दक्षाद्य महामूढो सिपापदि भविष्यति महद दुःख मनिवार्यम हरोद भवम। फेरि अर्को भयो, हेर तेरो उत्पत्तिले धरती कलङ्कित भएकी छन्, त्यसैले तँ जस्तो पापात्मा यो धरतीमा भार रूपमा रहनु भन्दा तैँले यसरी शिव र शक्तिको अपमान गरेको कारणले तँलाई दण्ड मिल्नेवाला नै छ। अब तेरो जीवनमा भारी दुःख आउँदैछ, तँलाई सहायता गर्ने ब्रह्मा विष्णु आदि कसैले पनि तेरो सहायता गर्न सक्दैनन् भनेर फेरि पनि त्यो भयो। त्यसपछि अब बारम्बार आकाशवाणीले भनिराखेको छ, चेतावनी दिइराखेको छ, अपशकुनहरू आइराखेका छन्, यति विघ्न भइसकेको छ, अघि त्यत्रो भिडन्त भएको छ, ती रिबु आदि त्यहाँ उत्पत्ति गरेका, भृगुले उत्पत्ति गरेका उनीहरूका सेनासँग अथवा शिवसेनाको भनिसकेपछि अब आत्तिएर चाहिँ विष्णु भगवानको पासमा गएर दक्षले चाहिँ एकदम आर्त भावले के आत्तिएको अवस्थामा कृपा गर्नलाई अनुरोध गर्छन्। देव देव हरे विष्णु दीनबन्धो कृपानिधे मम रक्षा विधातव्या भवता साधुरस्य च। हे कृपा सिन्धु भगवान विष्णु, म हजुरको शरणागत भएको छु, मलाई विश्वास छ हजुरले मेरो रक्षा गर्नुहुन्छ, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर यसरी विनम्र भावले उनले बिन्ती गर्न थाले। उनको यो बिन्ती सुनेर विष्णुजी अब आफ्नो चरणमा आएर आफ्नो चरण पक्रेर चाहिँ दरदरी रोएका छन्। विष्णुजीको चरण नै भिजाइदिए दक्षको आँसुले। यो स्थिति पैदा भइसकेपछि विष्णुजीले भन्नुहुन्छ, हे प्रिय दक्ष, तिमीले चाहिँ विवेकशील भएर पनि शिवजीको अपमान गर्यौ, यो तिम्रो चाहिँ अविवेकपूर्ण विवेकपूर्ण कार्य चाहिँ होइन, यो अविवेकी बन्यौ तिमी, त्यसैले त्यसको दण्ड त तिमीले भोग्नै पर्दछ। यो दण्ड चाहिँ अब विभिन्न किसिमको हुन्छ, दारिद्र्य, मृत्यु, अनि हुँदा हुँदै तिम्रो अरू भय बढेर के के हुन सक्छ त्यो त भविष्यले बताउनेछ। तिमीले आफ्नै कारणले आफ्नै छोरीलाई पनि त्यागिसकेको अथवा त्याग्नुभन्दा पनि छोरी के भन्नु, यो शब्द भेटिनँ क्या मैले अहिले तत्कालै, गुमाएका छौ, छोरीलाई पनि गुमाइसकेका छौ। त्यसैले अब आफ्नो प्राणप्रति चिन्तित हुनु त स्वाभाविक हो, तिमी चिन्तित भइराखेका छौ। अब एकमात्रै उपाय छ कि तिमीले जसरी हुन्छ शिवजीलाई खुसी पार्नुपर्छ र शिवजीलाई खुसी पारेर ल्याएर यो यज्ञ सफल बनाउनु पर्छ, त्योभन्दा अर्को कुनै उपाय छैन है भनेर म पनि तिम्रो रक्षा गर्न सक्दिनँ भनेर विष्णु भगवानले भन्नुहुन्छ। र यसरी नारदलाई भन्दै हुनुहुन्छ ब्रह्माजीले, नारद, विष्णु नारायणबाट दक्षले यस्तो कुराहरू सुनिसकेपछि यता त्यही समयमा चाहिँ के भयो त भन्दाखेरि वीरभद्र आदि ती वीरभद्रका सेना अनि महाकालीका सेनाहरू सम्पूर्ण त्यहाँ पुगे। त्यसपछि त के भयो, अब त्यहाँ त तितर बितर भइहाल्यो नि, सबैलाई उनीहरूले चाहिँ हाहाकार गर्दै, हाहाकार मचाउँदै, जसलाई जता पायो त्यतै छप्काउँदै, अब गर्नु नगर्नु अब विध्वंस नै गरे नि, त्यहाँ त बाँकी रहने कुनै कुरै छैन कि, सम्पूर्णै नष्ट पारे उनीहरूले। जसलाई भेट्छन् त्यसलाई छप्काउँछन्, भृगुका दारी उखेलिदिए, पुषाका दाँत उखेलिदिए, कसैका हात छैनन्, कसैका खुट्टा छैनन्, कसैका आँखा छैनन्। उनीहरूले त के के गरे गरे, अब त्यही हो, भगका आँखा फुटाइदिए। यस्ता यस्ता त कति भए भए त्यहाँनिर साह्रै ठुलो भयङ्कर स्थिति पैदा भयो र त्यो स्थिति कसैले सम्हाल्न सक्ने स्थिति नै थिएन। त्यही क्रममा चाहिँ वीरभद्रले दक्ष प्रजापतिको शिर र धड अलग गरे, शिर चाहिँ लगेर यज्ञकुण्डमा फालिदिइहाल्यो, शिर जलेर खरानी भइहाल्यो, धड त्यत्तिकै भइराखेको छ। यस्तै क्रमले कति मारिए, कति बचे खुचेका, कति भाग्न सफल भए, कति घाइते भएर रहे। यस्तो किसिमको परिस्थिति त्यहाँ सिर्जना भयो। र अब के गर्ने, देवी देवताहरू चाहिँ सबै डरले भयभीत हुँदै अन्तिममा अब के गरौँ भनेर ब्रह्माजीकोमा पुग्छन्। ब्रह्माजीले सम्पूर्ण देवी देवताहरूलाई लिएर विष्णुजीसँग जानुहुन्छ। अब यहाँ चाहिँ देवी देवताहरूको फेरि अर्को बैठक बस्छ। कसैले पनि यज्ञ लगाउँदैछ भने त्यो यज्ञको रक्षा गर्ने भगवानको दायित्व हुन्छ। यहाँ विष्णु भगवान, विष्णु यज्ञपति भनेर भनियो नि अघि, त्यस्तै अब शिव पशुपति, त्यो कारणले चाहिँ विष्णुजी तपाईँले चाहिँ जसरी भए पनि त्यो दक्षको यज्ञको रक्षा त गर्नुपर्छ। अब यज्ञ हुँदाहुँदै बिचमा त्यस्तो अब त्यसलाई पूर्णाहुति नगरिकन बिचमा यस्तो किसिमको विध्वंस हुन त दिनु हुँदैन। यहाँ त विध्वंस पनि भएको छ, तर अब यसलाई यो परिस्थितिलाई जसरी भए पनि सम्हाल्नुपर्छ भनेर विष्णुजीसँग सबैले गएर प्रार्थना गर्छन्, अनुनय गर्छन्, विनय गर्छन्। यो कुरा सुनिसकेपछि विष्णु भगवानले ठिकै छ, हजुरहरूको कुरा मैले बुझेँ, अब यसका लागि चाहिँ त्यही हो, शिवजीलाई चाहिँ हामी सबै गएर, म पनि जाउँला, म पनि हजुरहरूको साथमा जान्छु, सबैजना जाउँ र शिवजीलाई चाहिँ वन्दना गरौँ, प्रार्थना गरौँ, उहाँलाई खुसी बनाऊँ। त्योभन्दा अर्को विकल्प छैन। शिवजीसँग सकिँदैन, शिवजीसँग कुस्ती खेलेर अनि यज्ञ रक्षा गरौँ, यज्ञ पूर्ण गरौँ भन्ने कुराको सम्भावना छैन, सकिँदै सकिँदैन। त्यही भएर यसरी जाउँ भन्नुहुन्छ र उहाँले त्यो वातावरणलाई अनुकूल बनाउनको लागि यही सल्लाह दिनुहुन्छ। सबैजना भेला भएर जानुहुन्छ कैलाश पर्वतमा, जहाँ शिवजी बस्नुभएको हुन्छ। शिवजी त अब एकदमै रुष्ट अवस्थामा हुनुहुन्छ। त्यो बेलामा सम्पूर्ण देवी देवताहरू गएर एकै पटक भुइँमा लम्पसार भएर शिवजीसँग पहिले नै शरणागत हुँदै दण्डवत गर्दछन्। अनि त्यसपछि उठेर आफ्ना आफ्ना तरिकाले शिवजीको वन्दना गर्दछन्। सबैको पालै पालो वन्दना सुनिसकेपछि अब विष्णुजीदेखि अन्तिममा वन्दना सुनिसकेपछि विष्णुजीलाई उहाँले शिवजीले सोध्नुहुन्छ, तपाईँहरू किन आउनुभयो, के के गर्नुपर्छ मैले भन्दाखेरि अब वीरभद्रलाई शान्त गराइदिनु होला, दक्ष यज्ञ बचाइदिनु होला भनेर उहाँहरूले भनिसकेपछि मैले अब तिमीहरूको मनोभावलाई बुझेँ, जे हुनु भइसक्यो हजुरले छोडिदिनुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। अब गलत त भयो, दक्षले गल्ती गरेकै हुन्, उनको गल्तीको सजाय पनि उसले पाइसके, अब योभन्दा बढी हुनु नै के छ र, उनको शिर कता गयो गयो, धड आदि शरीर भनौँ न, धड मात्रै हुनु भनेको भए त्यसरी उनको हालत छ। भनेपछि यो स्थिति भइसकेपछि अब दक्षले आफ्नो सजाय पाइसकेका छन्, त्यसैले हजुर अब शान्त भइदिनु होला, त्यो यज्ञ रक्षा गरिदिनु होला, यज्ञ पूर्ण गरिदिनु होला भनेर सबैले भनिसकेपछि, विशेष गरी विष्णु भगवानले भनिसकेपछि उहाँले त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। स्वीकार गर्नुहुन्छ र त्यसपछि दक्षकोमा जानुहुन्छ। अब दक्षको चाहिँ के हुन्छ त भन्दाखेरि शिर नभएको कारणले उहाँले आफ्नै गणहरूलाई बोकाको टाउको ल्याउन लाउनुहुन्छ, बोकाको टाउको जोडिदिनुहुन्छ। अब चाहिँ मैले अलिकति सारांशमा यहाँनिर प्रसङ्गलाई अगाडि बढाउने अनुमति चाहेँ, किनभने यो प्रसङ्ग धेरै लामो भयो, अस्तिदेखि आयो, आज चाहिँ सकौँ भन्ने लागेको छ मलाई यो शिव सती प्रसङ्ग। यसरी उनले चाहिँ त्यो बोकाको टाउको ल्याएर जोडिदिएर त्यो यज्ञलाई पूर्ण गरिदिए। त्यो समयमा चाहिँ यहाँ शिवजीले के भन्नुभएको छ भने, उता भागवतमा चाहिँ विष्णुजीले भन्नुभएको कथन आउँछ भने यहाँ शिवजीले भन्नुभएको छ, हामी त्रिदेवमा ब्रह्मा विष्णु महेश्वरमा चाहिँ कोही पनि सानो ठुलो छैन है, हामी बराबर हौँ भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। र विशेष गरी यहाँ झन्डै छुटेको कुरा चाहिँ शिवजीको विषयमा यहाँ महामृत्युञ्जय मन्त्रको उपदेश पनि दिएको कुरा यहाँ उल्लेख छ। दधीची ऋषिले मृत सञ्जीवनीको रूपमा चाहिँ यो मूल मन्त्रलाई पनि यहाँ उल्लेख गरिएको छ। र हामीले अप्ठ्यारो परिस्थितिमा आफूलाई शारीरिक समस्या परोस्, मानसिक समस्या परोस्, सामाजिक समस्या परोस्, जुनसुकै किसिमको समस्या परे पनि त्यो समस्याबाट बच्नको लागि चाहिँ ओम त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वाकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात् भनिसकेपछि चाहिँ त्योबाट मुक्ति मिल्छ। तर अब एकचोटि भन्दैमा दुईचोटि भन्दैमा हुने चाहिँ होइन, बारम्बार बारम्बार यसलाई जप गरेर यसलाई सिद्धि गर्नुपर्छ र सिद्धि भइसकेपछि चाहिँ यसबाट बच्न सकिन्छ भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। र यो मन्त्रको विषयमा चाहिँ म यहाँ भएको विस्तारपूर्वक अलिकति जोड्न चाहेँ। त्र्यम्बकम तिनै लोक भूर्भुव स्व, तिनै मण्डल सूर्य सोम अग्नि यी तीन मण्डल मानिएका छन्। तीन गुण सत्व रज तम, तीन तत्व आत्मतत्व विद्या तत्व र शिव तत्व, तीन अग्नि आवानीय अग्नि गार्हपत्य र दक्षिणाग्नि, तीन भूत पृथ्वी जल तेज र तीन देव ब्रह्मा विष्णु शिवका स्वामी, यी सबै मिलेर भगवान शिवलाई चाहिँ पुष्पद्वारा सुगन्धद्वारा सबै अब भूतगणहरू सहित सबै इन्द्रादि देवी देवताहरू सहित सबै उनका गणहरू सहित यी सबै आत्माको रूपमा व्याप्त भएर बसेका छन्। ती आत्माका अधिपति हुन्। त्यसैले यी शिवजीले चाहिँ सबैलाई पुष्टि दिने गर्दछन्। शिव मन्त्र चाहिँ पुष्टिवर्धक छ भन्ने अर्थमा यहाँ आएको छ। र उनैदेखि चाहिँ महतत्वदेखि लिएर विशेष पर्यन्त चाहिँ सम्पूर्ण विकल्पहरूको ब्रह्मा विष्णु प्रभृति सम्पूर्ण देवी देवताहरूको पनि उनैद्वारा चाहिँ पुष्टि हुन्छ, पोषण मिल्छ भन्ने कुराहरूलाई यसले उद्धृत गर्छ। र यो चाहिँ त्यस्तो महामन्त्र हो भनेर यहाँ उल्लेख गरिएको छ। मैले यो किन जोडेँ भने हामीले बारम्बार सुन्दै त आएको, तर यसलाई प्रयोगमा हामीले हतपत सबैले लिइराखेको हुँदैन, त्यही भएर यो चाहिँ एकदम पुष्टिकारक मन्त्र हो भन्ने लागेर नै मैले यो विशेष गरी यहाँ समय नहुँदा नहुँदै पनि जोडेँ। अब अगाडि आएर यहाँनिर यो सबै यस्तो परिस्थिति सिर्जना हुन दिनमा चाहिँ विष्णु आफै चाहिँ किन सहभागी भए त भनेर नारदजीले शङ्का व्यक्त गर्नुहुन्छ र प्रश्न गर्नुहुन्छ ब्रह्माजीसँग। विष्णुलाई थाहा थिएन यस्तो हुन्छ भनेर, शिवजीलाई नल्याइकन गरिएको यज्ञमा म सहभागी हुन्न है भनेर पहिले चेतावनी दिनुपर्छ नि त, आएर चाहिँ उनी पनि त्यहाँ सहभागी भइदिने त्यसरी भनेर उहाँले प्रश्न गर्नुहुँदाखेरि ब्रह्माजीले अगाडि भन्नुहुन्छ कि कुनै कारण हुन्छ, कारण थियो अगाडिको, के कारण थियो त भन्दाखेरि यहाँ अगाडि एउटा प्रसङ्ग ल्याउनुहुन्छ ब्रह्माजीले।
त्यो प्रसङ्गमा चाहिँ के हुन्छ त भन्दाखेरि राजा क्षुभ नाम गरेका राजा थिए र दधीची मुनिसँग चाहिँ यिनको चाहिँ मित्रता थियो। त्यो मित्रता हुँदा हुँदै पनि कहिलेकाहीँ हामी मित्रवत व्यवहार गर्दा गर्दै कारणवश फेरि त्यो व्यक्तिसँग शत्रुता साध्न पुग्छौँ नि, कुनै कुरामा कुनै घटना विशेष कारणले। यहाँ यी राजा क्षुभ र दधीची को बिचमा त्यो मित्रता हुँदा हुँदै पनि यहाँनिर के भयो त भन्दाखेरि दधीची चाहिँ ब्राह्मण, क्षुभ चाहिँ क्षत्रिय राजा। राजा म ठुलो भन्ने, दधीची म ठुलो भन्ने भएछ। अब यहाँ कहाँदेखि आयो म भन्दा व्यक्तिको कुरा त त्यहाँ आएको होइन, तर जातको कुरा आएको। जातमा चाहिँ ब्राह्मण श्रेष्ठ है, ब्राह्मण ठुलो है भनेर दधीचीले भन्ने, अनि क्षुभले के भन्ने त भन्दाखेरि होइन, जातमा चाहिँ क्षत्रिय ठुलो। किन ठुलो भन्दाखेरि क्षत्रियले चाहिँ सम्पूर्णको रक्षा गर्ने काम गर्छ नि त, राज्यकै सुरक्षा गर्ने काम गर्छ। अब त्यो सम्पूर्ण राज्य राज्यमा विभाजित भएको यो संसारमा जो जति व्यक्तिहरू छन् ती सबैको रक्षा गर्ने काम राज्यले गर्ने भएको कारणले राज्य कसले सञ्चालन गर्छ त भन्दा क्षत्रियले। त्यो हुनाले क्षत्रिय ठुलो भनेर राजाले भन्ने गर्थे र यही कुरामा उनीहरूको वाद विवाद भयो। अब को ठुलो हो भन्ने कुरा चाहिँ प्रमाणित गर्नुपर्ने परिस्थिति आइसकेपछि दधीची ऋषि चाहिँ तपस्या गर्न गए। तपस्या उनले चाहिँ भगवान शिवजीको तपस्या गरे। शिवजीको तपस्या गरे। शिवजी उनको तपस्या देखेर सन्तुष्ट हुनुभएर अन्तिममा वरदान माग्नको लागि भन्नु हुँदाखेरि दधीचीले के भन्छन् त भन्दाखेरि एकैसाथ उनले तीनटा वर माग्छन्। देव देव महादेव मयम देवी वरत्रयं वज्रास्थित्वमवध्यत्वमदीनत्वं हि सर्वत भनेर यिनले भने। एउटा पहिलो वरदान स्वरूप उनले चाहिँ के भने त भन्दाखेरि मेरो अस्थि चाहिँ वज्र स्वरूप बन्योस्, भनेको केहीले पनि यसलाई चाहिँ भत्काउन नसकोस् भनेर भने। दोस्रो उनले के वरदान मागे भने मेरो कसैबाट मृत्यु नहोस्, अरूले चाहेर मेरो मृत्यु नहोस् भनेर उनले दोस्रो वरदान मागे भने। तेस्रो वरदानको रूपमा उनले चाहिँ कहिले कसैको आशा नगर्नु परोस्, आत्मनिर्णय गरिराख्न सकौँ, आत्मनिर्भर बन्न सकौँ म भनेर तेस्रो वरदान उनले यसरी मागे। भगवान शिवले पनि तथास्तु भनेर वरदान दिनुभयो। यो वरदान पाइसकेपछि अब उनीसँग त यति शक्ति छ, यति शक्ति छ, कसैदेखि मारिँदैनन्। पछि गएर यिनी शक्तिशाली भएर आए, अब म के गरौँ, यिनीसँग सकिनँ मैले भनेर फेरि विष्णु भगवानको शरणमा चाहिँ ए राजा क्षुभ जान्छन् र विष्णु भगवानको स्तुति गर्छन्। अब विष्णु भगवानको भक्त बनिसकेपछि के हुन्छ त भन्दाखेरि अब हामी बिचमा जुन किसिमको परिस्थिति सिर्जना भएको छ यसबाट चाहिँ मेरो रक्षा गर्नुहोस् भनेर उनले भनिसकेपछि विष्णु भगवानले उनको रक्षा गर्नलाई अब वचन दिनुहुन्छ। त्यही भएर यहाँनिर के हुन्छ त भन्दा यिनका सेनासँग, यी क्षुभका सेनासँग चाहिँ यता दधीचीको चाहिँ युद्ध हुन्छ। भनेको विष्णु भगवानले क्षुभलाई रक्षा गर्नुपर्ने बाध्यताले गर्दाखेरि दधीचीसँग चाहिँ उहाँको विष्णु भगवानको युद्ध हुन्छ। अब यो युद्धमा चाहिँ पछि ब्रह्माजीले त्यो युद्ध हुँदै गरेको ठाउँमा चाहिँ क्षुभलाई लिएर जानुहुन्छ। त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि विष्णु भगवानलाई ब्रह्माजीले चाहिँ सम्झाउनु पर्छ कि यो युद्ध रोकिदिनुहोस् प्रभु, यो युद्ध रोकिदिनुहोस्, हजुरले यस्तो युद्ध गर्न सुहाउँदैन, अगाडि जे भयो भयो, रोकिदिनुहोस् हजुर, यसरी क्रुद्ध नहुनुहोस् भनेर विष्णु भगवानलाई स्तुति गरेर वन्दन गरेर शान्त बनाइसकेपछि विष्णु भगवानले दधीची ऋषिसँग जानुहुन्छ र क्षमा माग्नुहुन्छ, मदेखि गल्ती भयो, हजुरसँग म युद्ध गर्न आएँ, मलाई क्षमा गर्नुहोस् भनेर भनेको चाहिँ यी क्षुभले देख्छन् त्यहाँ। त्यो देखिसकेपछि ए म भन्दा श्रेष्ठ त अब विष्णु भगवान त उहाँसँग झुक्दै हुनुहुन्छ भने मैले नझुकेर त अब हुनेवाला छैन, यो परिस्थिति सम्हालिनेवाला छैन भनेर उनले त्यसपछि के गर्छन् त भन्दाखेरि आफूले पनि फेरि दधीचीसँग मित्रता कायम गर्छ। र यिनीहरूलाई मित्रता कायम गराउनु नै थियो भगवानको त्यो लीला गरेर। राम्ररी सम्झाउँदाखेरि यो परिस्थिति सिर्जना नभई उनीहरू सम्झिनेवाला थिएनन्, त्यही भएर यो परिस्थिति त्यहाँ उपस्थित भयो। यहाँ के भयो त भन्दाखेरि दधीचीले यो परिस्थितिमा क्षुभलाई माफ गरे, क्षुभले माफ मागिसकेपछि, तर विष्णु भगवान आफूसँग युद्ध गर्न आएको कारणले उनलाई अझै पनि रिस नमरेर उनले के भन्छन् भने एक दिन विष्णुजीका सेनाले चाहिँ शिव सेनाहरूबाट हार मान्नु पर्ने छ है, यो परिस्थिति चाहिँ बाँकी नै छ भनेर उनले भनिदिएका हुन्छन्। त्यसैको परिणामस्वरूप अब यो के भन्ने खालको श्राप भने जस्तो नि, उनकै त्यो श्रापका कारणले आज आएर यसरी यहाँ शिवगणहरूसँग चाहिँ विष्णुजी पनि झुक्नु परेको छ। त्यो पूर्व निर्धारित कुराले गर्दाखेरि आज विष्णुजीले दक्षको यज्ञलाई पहिले नै शिवजीलाई निमन्त्रणा गर अनि मात्रै म आउँछु भन्ने सामर्थ्य राख्न सक्नु भएन भन्ने कुराहरू चाहिँ यहाँ भनिदिनु भएको छ ब्रह्माजीले नारद मुनिलाई। र अगाडि आएर सबैजना मिलेर चाहिँ दक्ष यज्ञ उनलाई चाहिँ बोकाको टाउको जोडेर यज्ञ सम्पन्न गर्ने बेलामा दक्ष बोल्न सक्दैनन्। उनलाई चाहिँ के हुन्छ त भन्दाखेरि निन्द्रादेखि बिउजे जस्तो मात्रै हुन्छ। आफ्ना अगाडि बिउजेर हेर्दाखेरि शिवजीलाई देख्छन्। शिवजीलाई देखिसकेपछि उनी बोल्न सक्दैनन्। धेरै समयसम्म बोल्न नसकेपछि अन्य देवी देवताहरूले फेरि शिवको प्रार्थना गर्नुहुन्छ र खुसी पार्नुहुन्छ। अन्तिममा अब मेरो केही लागेन, मैले शिवसँग चाहिँ झुक्नै पर्छ भन्ने भइसकेपछि दक्ष प्रजापति झुक्छन् अनि त्यसपछि चाहिँ उहाँको यज्ञ सम्पन्न हुन्छ र सबै अगाडि बढ्छन्। अनि अन्तिममा यसको सन्देश के छ भने यहाँ शिवजीले भन्नुभएको छ, हामी त्रिदेवमा चाहिँ कोही ठुलो र कोही सानो छैन। हामी त्रिदेवमा यदि कसैले भेद दृष्टिले हेर्छ, एउटा ठुलो एउटा बिना म यो काम गर्न सक्छु भन्ने खालको भाव राखेर कसै कर्म गर्दैछ भने त्यो चाहिँ महानरकमा जान्छ भनेर फेरि यो प्रसङ्ग चाहिँ यहाँ पद्म पुराणमा जस्तै प्रसङ्ग यहाँ जोडियो। भागवतमा पनि विष्णु भगवानले त्यही भन्नुभएको छ, हामी त्रिदेवमा कसैले पनि भेद दृष्टि नराख्नु, हामी एउटै अङ्ग हौँ भनेर उहाँले भन्नुभएको छ। कर्मको आधारमा हामीले विभिन्न रूप विभिन्न गुण धारण गर्नुपर्छ, रजोगुण पनि धारण गरेर ब्रह्माको रूप लिनुपर्छ। भगवान भनेको त शून्यवान हो नि त, निराकार हो नि त। निराकार स्वरूप भगवानले आकार रूप लिनुपर्छ कर्मको आधारमा, अनि त्यही किसिमको गुण पनि धारण गर्नुपर्छ। तर हामीमा भिन्नता चाहिँ छैन है भनेर यहाँ भन्नुभएको छ। मैले आज चाहिँ अलिकति यो प्रसङ्ग विस्तारपूर्वक भन्दाखेरि राम्रै हुन्थ्यो होला, तैपनि मैले आज सक्ने निदो गरेर यो प्रसङ्गलाई छोट्याएर भन्ने क्रममा कति तलमाथि के के जे जे भए पनि म एकदम क्षमा प्रार्थी छु आजका लागि।